दर्शकबिनहरू नमस्कार, यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिनहरू, हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 4 सूर्य चोकी सुस्मिता थापा आफ्नै भान्सा कोठामा असार 2 गते मृत अवस्थामा फेला परेकी थिइन्। सुस्मिता थापाको कसले र किन हत्या गर्यो भन्ने विषयलाई लिएर नेपाल प्रहरीले यस घटनामा निकै नै छानबिन गरिरहेको थियो। तर दर्शकबिनहरू, आज नेपाल प्रहरीले यस घटनामा आबद्ध रहेका व्यक्तिहरूलाई सार्वजनिक गरेको छ। आज यो भिडियोमा हामीहरूले यसै विषयमा रहेर तपाईहरुलाई पुरा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिनका लागि कष्ट गरिदिनुहोला। दर्शकबिनहरू, हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 4 की सुस्मिता थापाको हत्या भएको छ। जिल्ला प्रहरी मकवानपुरले आज प्रहरी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी हत्यामा संलग्न रहेको भन्दै सुस्मिताका ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा, जेठी नन्द दुर्गा कार्की र कान्छी नन्द सीता थापालाई सार्वजनिक गरेको छ। गत असार 1 गते हत्या गरिएको सुस्मिताको अभियोगमा यसअघि प्रहरीले उनीहरूको परिवारका सदस्यहरूलाई पक्राउ गरेको थियो। अभियुक्तहरूलाई सार्वजनिक गर्दै मकवानपुरका प्रहरी प्रमुख सुशील सिंह लाठोरले हत्या भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसरी आफ्नै घरका परिवारहरू मिलेर सुस्मिताको हत्या गरेको उहाँले बताउनु भएको छ। यसअघि पनि सुस्मिता थापाको पोस्टमार्टमको रिपोर्टमा चाहिँ सुस्मिताको हत्या नै भएको भनेर रिपोर्टले पनि देखाइसकेको थियो। आखिर किन र केका लागि सुस्मिताको हत्या गरिएको थियो त? यो भिडियोमा हामीले पुरा जानकारी दिँदैछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, सुस्मिता थापाको हत्या विवरण यस प्रकार रहेको छ। मिति 2077 साल असार 1 गते अन्दाजी 9:30 बजेतिर मृतकको परिवारका सदस्यहरूले ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा बेलुकाको खाना खाई भान्सा कोठाबाट आफ्नो सुत्ने कोठातर्फ गएका थिए। दर्शकबिनहरू, मृतक सुस्मिता थापाका ससुराले खाना खानुभन्दा अघि केही मादक पदार्थ समेत सेवन गरेको थिए। मृतक सुस्मिता र नन्द सीता थापा भान्सा कोठामा खाना खाइरहेका थिए। सुस्मिता महिनावारी भएको कारण भान्सा कोठाको भुइँमा बसेर खाना खाँदै थिइन्। सोही क्रममा ससुरा प्रकाशले काठको लौरोले भान्सा कोठामा प्रहार गरी सुस्मिताको टाउको पछाडिबाट प्रहार गरेका रहेछन्। त्यसपछि सुस्मिता भुइँमा ढलिछिन्। सोही मौकामा नन्द सीताले नजिकै रहेको लोहोरो प्रहार गरी उनलाई थप घाइते बनाएकी रहेछिन्। यसरी आफ्नो बुबाले पछाडिबाट सुस्मिता थापालाई लौरोले टाउकोमा हानेर घाइते भएर अचेत अवस्थामा भुइँमा लडेकी सुस्मिता थापाले मलाई बचाउ बचाउ भनिरहँदा त्यसै क्रममा सुस्मिताकी नन्द सीता थापाले लोहोरो प्रहार गरेर टाउकोमा सख्त घाइते बनाएकी रहेछन्। दर्शकबिनहरू, सुस्मिताले बचाउ बचाउ भन्ने स्वर निकालेपछि सासू तुलसा पनि भान्सा कोठामा आएको रहेछन्। आफ्नी आमा भान्सा कोठामा आएको देखेर उनका श्रीमान प्रकाश थापाले छोरी सीता थापाले आफ्नो आमालाई बाहिर पठाउँछन्। पुनः प्रकाश र सीताले घाइते सुस्मितालाई लोहोरो र लौरो प्रहार गरेर उनको ज्यान नै लिएको रहेछन्। सुस्मिताको मृत्युपछि सुस्मिता प्रकाश मिलेर फुटेका सिसाहरू, बिग्रेका भाँडाहरू मिलाउँछन्, भुइँमा लागेका रगतहरू सफा गर्छन्, भित्रबाट चुकुल लगाएर आफूहरू झ्यालबाट निस्केको आत्महत्या गरेको भन्ने बनाउने प्रयास गरिरहेका हुन्छन्। दर्शकबिनहरू, यसै क्रममा सुस्मितालाई हत्या गरिसकेपछि उनकी नन्द र ससुराको शरीरमा लागेको रगत लुगा धुन्छन्। त्यसपछि नुहाएर आफ्नै कोठामा गएर सुत्छन्। उनीहरू भोलिपल्ट आफैहरूले बुहारीले आत्महत्या गरी अथवा मेरी बुहारीले आत्महत्या गरी भन्दै गाउँलेहरूलाई बोलाउँछन्। घटनाको कारण यस्तो रहेछ। दर्शकबिनहरू, घटना घटाउनुको कारण यस्तो रहेछ। सुस्मिताको नाममा आफ्नो श्रीमान मरिसकेपछि सुस्मिताको नाममा जीवन बिमा र बिमा रकम आउने रहेछ र त्यो पैसाकै लागि उनीहरूले हत्या गरेको खुल्न आएको छ आदरणीय दर्शकबिनहरू। र आफ्नो ससुराले बेला बेलामा बुहारीलाई बल'त्कार गर्न खोजेको पनि सार्वजनिक प्रहरीले गरेको छ दर्शकबिनहरू। भर्खरै दर्शकबिनहरू, मकवानपुर प्रहरीले यी पापीहरूलाई, यी हत्याराहरूलाई जन्म कैदको घोषणा गरिसकेको छ। पक्कै पनि यस्ता पापी, यस्ता दर्बे पिशाचहरूलाई पक्कै पनि कडाभन्दा कडा कारबाही हुनैपर्छ, किनभने आफ्नो छोरी जस्तो बुहारीको कलकलाउँदो उमेरमै हत्या गरेका छन्। यस्ता पापी र दोषी अपराधीहरूलाई कडाभन्दा कडा जन्मकैद फाँसी नै दिनुपर्ने हो। तर भर्खरै मकवानपुर प्रहरीले जन्मकैदको घोषणा गरिसकेको छ। यो तपाईँ हाम्रो खुसीको कुरा रहेको छ आदरणीय दर्शकबिनहरू। आफ्नो श्रीमान गुमाएको 6 महिना भइसकेको थियो, 6 महिना नहुँदै आफ्नो श्रीमान गुमाएको 6 महिना नबित्दै उसको पनि बुहारीको पनि हत्या गर्न पुग्छन् दर्शकबिनहरू। बेला बेलामा गाली गर्ने, तैँले मेरो छोरालाई खाइदिस्, तैँले मेरो दाइलाई खाइदिस् भनेर बेला बेलामा टर्चर समेत दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ दर्शकबिनहरू। र अब उनीहरूलाई कर्तव्य ज्यान मारेको मुद्दा चल्ने भएको छ र आजीवन जेल सजाय हुने भएको छ दर्शकबिनहरू। यी 4जना अपराधी रहेछन्। यो घटनामा चाहिँ 4जना अपराधी रहेछन् दर्शकबिनहरू। 2जना छोरी, 2जना जेठी नन्दहरू 2जना, सासू र ससुरो मिलेर चाहिँ हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ र यिनीहरू सबैलाई जन्मकैद हुने भएको छ। र यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारबाही त हुनैपर्छ, किनभने हाम्रो माग पनि यही नै रहेको थियो दर्शकबिनहरू। दर्शकबिनहरू, सुस्मिताका ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा, जेठी नन्द दुर्गा कार्की र कान्छी नन्द सीता थापाले चाहिँ हत्या गरेको खुल्न आएको छ र यिनीहरू सबैलाई जन्मकैदको मुद्दा लाग्ने भएको छ। यिनीहरू हत्यारा हुन्, यिनीहरू दोषी अपराधी हुन्। पक्कै पनि दर्शकबिनहरू, यिनीहरूलाई 7 जुनीसम्म पनि कहिले पनि भलो नहोस्, यिनीहरूलाई पनि त्यस्तै गरी टुँडी खेल्न लगेर झुन्डाएर मार्नुपर्ने हो। तर के गर्ने दर्शकबिनहरू, नेपालमा त्यस्तो कानुन छैन। तर पनि यिनीहरूलाई चाहिँ आजीवन जेल सजाय हुनुपर्छ, हामीले पनि भनेकै छौँ। र अझै पनि त्यहाँ केही ठुलो मान्छेहरूलाई पैसा पेलेर चाहिँ त्यस्तो यो हत्याराहरूलाई उम्किने कुनै मौका दिएको खण्डमा जनताहरूले लखेटी लखेटी फेरि पनि यिनीहरूको पनि हत्या गर्नेछन्, किनभने यो चान्चुने विषय होइन। बिचरा आफ्नो श्रीमान गुमाएको पीडा त छँदै थियो, त्यसैमाथि उनलाई समेत पैसाको लालचमा र आफूले यौन दुर्व्यवहार गर्न नपाएको ससुराले र त्यो कुरा पनि अब बुहारीले लिक गर्छे भनिसकेपछि चाहिँ पक्कै पनि सुस्मिताको हत्या गरेका रहेछन् दर्शकबिनहरू। यस्ता पापीहरूलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ, यस्ता अपराधीहरूलाई धेरैभन्दा धेरै ठुलो सजाय हुनैपर्छ दर्शकबिनहरू पक्कै पनि। दर्शकबिनहरू, अब यी चारजना हत्याराहरूलाई जन्मकैद हुने भएको छ। पक्कै पनि सुस्मिताको जसरी हत्या गरेका छन् तिनीहरूले पनि जेलमा तडपी तडपी बस्नुपर्ने नै छ, किनभने जसरी आफ्नी बुहारीको, जसरी आफ्नी भाउजूहरूको चाहिँ भाउजूको हत्या गरे यी पापीहरूले, तिनीहरूलाई पनि त्यस्तै नै हुनेछ। अब जेलमा बस्नुको पीडा कति हुँदो रहेछ, जन्म कैद आजीवन जेलमा अब तडपिनेछन् यिनीहरू पनि, त्यही जेलमै सड्नेछन्, जेलमै मर्नेछन् दर्शकबिनहरू। दर्शकबिनहरू, आजको भिडियो पक्कै पनि यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, किनभने तपाईले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला, किनभने तपाईहरूले बेल आइकनलाई क्लिक गरिसकेपछि हामीले अपलोड गर्ने यस्तै यस्तै ताजा ताजा फलोअप रिपोर्टहरू तपाईहरूले सुन्न सक्नुहुन्छ। त्यसकारणले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला दर्शकबिनहरू। भन्दै हामी यो छोटो भिडियोबाट तपाईहरूमाझ ओझेल पर्न चाहन्छौँ। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त त्यतिन्जेलसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल,